नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम अग्निर्देवता वातो देवता सूर्यो देवता चन्द्रमा देवता वसवो देवता रुद्रा देवता दित्या देवता मरुतो देवता विश्वे देवा देवता बृहस्पतिर्देवतेन्द्रो देवता वरुणो देवता। आजको दिन मङ्गलमय रहोस्। आज मिति 2075 साल माघ महिना 19 गते शनिबार, तदनुसार फरवरी 2 तारिक सन् 2019 नेपाल सम्वत 1139 पोहेलागा, सूर्य उत्तरायण शिशिर ऋतु विरोधकृत नाम संवत्सर माघ कृष्ण पक्षको आज त्रयोदशी तिथि, पूर्वाषाढा नक्षत्र, धनु राशिमा चन्द्रमा। आज चन्द्रमाको वास पूर्व दिशामा रहेको छ। पूर्व दिशामा चन्द्रमा रहँदा पूर्व दिशा यात्रा गर्दा सम्मुख चन्द्रमा रहने शुभ हुन्छ। शनिबारका दिनमा पूर्व नजानु भने तापनि चन्द्रमाले बारको दोष नाश गर्ने हुनाले पूर्व दिशा यात्राको लागि सायद जुरेको दिन हो। त्यस्तै आज उत्तर दिशा पनि यात्रा गर्न सकिने शुभ साइत रहेको दिन छ। आज त्रयोदशी तिथि, आज शनि प्रदोष व्रत रहन गएको छ। आजको दिनमा शनिबारको दिन आज व्रत रहने हो भने शनि ग्रह शान्ति हुने। यसमा पनि विशेष गरेर आज पिपलमा जल चढाउनाले, पिपलको पूजा गर्नाले गर्नुको ठुलो महत्त्व रहन गएको छ। र आज यति मात्रै होइन, आजको दिन शनि प्रदोष व्रतको दिनमा भगवान शिवजीको बेलुका सायंकाल पूजा गर्नको ठुलो महत्त्व रहन गएको छ। प्रदोष व्रतमा भगवान शिवजीको पूजाले महत्त्वपूर्ण आफूले चिताएका काम पुरा हुने, यो भगवान शिवजीलाई प्रसन्न गराउने बार पनि रहन गएको छ। आज शनि प्रदोष व्रत हो। शनि प्रदोष व्रतमा ओम सम शनैश्चराय नमः यो मन्त्र चिन्तन गर्नाले शनि ग्रह शान्ति हुने, कहिले कहिले अब्जस आउने, स्वास्थ्य बिग्रिने, पेटमा खराबी भएको छ भने शनि ग्रहको कारक हुन्छ। शनि मन्त्र जप गर्नाले त्यसबाट निदान मिल्दछ। अब आजको लागि कुनै नयाँ कार्य गर्दै हुनुहुन्छ भने शुभ समय रहन गएको छ। बिहान 7:30 बजेबाट 8:30 बजेसम्मको समय शुभ बेला। अशुभ समय आज रहेको छ 9 बजेबाट 10:30 बजेसम्म भने आज राहु काल रहन गएको छ। माघ महिनामा यो स्वस्थानी व्रत लिएर माघ महिनामा नियमपूर्वक रहनु हुनका लागि विशेष गरेर मुला वर्जित गरिएको महिना हो। मुला र मदिरा वर्जित गरिएको छ। जसले माघ महिना व्रत लिएर पवित्र भएर रहनुहुन्छ भने यो दुई चिजलाई छोड्नुपर्ने शास्त्रमा उल्लेख रहेको छ। अब आजको लागि मेष आदि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, आजको ग्रह गोचर यहाँको लागि मध्यम रूपमा ग्रहहरू चलिरहेका छन्। आज कतै कतै कुनै कुनै काममा भने राम्रै सफलता प्राप्त हुनेछ भने कतै कतै कुनै कुनै सामानमा भने कुनै कुनै समय भने अलिकति प्रतिकूल पनि हुन सक्छ। कहिले आज राम्रो, कतै कतै राम्रो, कतै कतै नराम्रो, कसैलाई राम्रो कसैलाई नराम्रो एवं रीतमा आजको दिन मध्यम रूपमा सञ्चार भइरहेको देखिएको छ। कसैको लागि आजको दिनले राम्रो फड्को मार्नेछ भने कसै कसैको लागि आजको दिन त्यति भने जस्तो नहोला र पनि विचार पुर्याएर काम गर्नुहोला, सफलता प्राप्त अवश्य हुन्छ। धैर्य भएर विचार पुर्याएर गरिएका कामले मात्रै साथ दिने खालको समय चलेको छ। वृष राशि, समय आजको दिन यहाँको लागि ग्रह गोचरहरू के प्रतिकूल स्थितिमा गुज्रिएको छ, जस कारणले गर्दाखेरि स्वास्थ्यमा के प्रतिकूल असर देखिएको छ। आजको दिनमा राम्रै काम गर्दा गर्दै पनि अब्जस आउन सक्ने सम्भावना छ। कसै कसैलाई स्वास्थ्यले साथ नदिन सक्ने, शरीरमा चिडचिडपना आउन सक्ने देखिएको छ। दौडधुप धेरै हुने, फल नलाग्न सक्ने खालको समय हो। आजको दिन त्यसै समय अलमल अलमल भएर समय खेर जान सक्ने सङ्केत देखिएको छ। सावधानी भएर विचार पुर्याएर काम गर्नुहोला। हरेक क्षेत्रमा ध्यान दिएर गरेका काम मात्रै अनुकूल हुनेछन्। मिथुन राशि, समयले राम्रो साथ दिइरहेको छ। आजको दिन बोलीको भरमा ठुला ठुला कामहरू सम्पन्न हुने देखिएको छ। घर परिवारभित्र पनि पूर्ण सहयोग सद्भावको वातावरण सिर्जनाहरू हुँदै जानेछन्। राम्रा राम्रा अवसरहरूले पछ्याउँदै जाने र सोचेका कामहरू फलदायी हुने सुखद दिन यहाँको रहनेछ। दाम्पत्य जीवनमा खुसियाली छाउनेछ भने प्रेमी प्रेमिकाको लागि पनि समयले साथ दिइरहेको छ। व्यापार व्यवसाय वैदेशिक क्षेत्रका कामहरू अन्य गर्दै आएका दैनिक काम कारोबार पनि उत्तम रहनेछन्। कर्कट राशि, समय मध्यम रूपमा सञ्चार भइरहेको दिन हो। आजको दिनमा कतै कतै आज कल्पना र भागुतामा रमाउने पनि योग बनिरहेको छ। तर पनि ध्यान दिएर काम गर्नुहोला। कसैको लैलैमा लाग्नुभयो भने काम बिग्रिन सक्छ, तर बुद्धि विवेकले लगनशील भएर काम गर्नुभयो भने आज राम्रो सफलता पनि हात पर्ने दिन रहन गएको छ। समग्र दिन मध्यम हो। मेहनत गर्नुभयो भने आज पूर्ण सफलता प्राप्त हुने सङ्केत देखिएको छ। सिंह राशि, समय यहाँको लागि मध्यम रूपमा ग्रहहरू चलिरहेका छन्। आजको दिनमा विशेष गरेर आफ्नै मेहनतले मात्रै सफलता हात पर्ने देखिरहेको छ र अरूको भरमा परियो भने काम बिग्रिन पनि बेर नलाग्ने समय हो। तर आफूले मेहनत गरियो भने आजको दिनमा राम्रो तरक्की हासिल हुने योग बनिरहेको छ। कतैबाट शुभ समाचार आउने योग बनिरहेको छ भने राजनीतिक कार्यमा सफलता मिल्ने योग देखिएको छ। अरूलाई प्रभाव पारेर काम गराउने सफल हुने योग देखिएको छ। तर बोल्दा मिठो बोलेर धैर्य भएर काम गर्नु यहाँको लागि उत्तम हुनेछ। कन्या राशि, आजको ग्रह गोचरमा विशेष काम गर्दा बीचबीचमा दोहोरोपन आउने, आजको दिन मन थिर नहुने खालको समय चलेको छ। आज राहु ग्रह र मङ्गल ग्रहको दुष्प्रभावले गर्दाखेरि कतै कतै चिडचिडपन पनि आउन सक्छ। शरीरले साथ नदिन पनि सक्ने सम्भावना देखिएको छ। कसैलाई शरीरले साथ नदेला, कसैलाई आफन्तले धोका देलान्। विभिन्न रूपमा कतै कतै धन खर्च हुन सक्ने, कतै न कतै केही न केही अप्ठ्यारो परिस्थिति आउन सक्ने सम्भावना बढेको दिन हो। सावधानी भएर काम गर्नुहोला। कपडा धारण गर्दा आज निलो कपडा लगाउनु भयो भने राम्रो लाभ प्राप्त हुने देखिएको छ र संयमित भएर काम गर्नु यहाँको लागि उत्तम हुनेछ। तुला राशि, समयले राम्रो साथ दिइरहेको छ। नयाँ नयाँ उपलब्धिहरू हासिल हुँदै जालान्। भाग्यले साथ दिँदै जानेछ। आजको दिन रमाइलो गर्ने अवसर जुटिरहेको छ। कारोबारमा उत्तम फल प्राप्त हुने, साथीभाइहरूले पूर्ण सहयोग गर्नेछन् भने गर्दै आएका कामको नतिजा अत्यन्त उत्तम आउने योग बनिरहेको छ। सोचेका कामहरू आज बेलामै सम्पन्न हुँदै जाने योग देखिएको छ। आफूले गरेका गर्दै आएका कामको नतिजा पनि अनुकूल हुँदै जाला। समग्र दिन फलदायी शुभ रहनेछ। वृश्चिक राशि, समयले आजको दिन यहाँको लागि राम्रै साथ दिइरहेको छ। शरीरमा फुर्ती जागेर आउला र मनमा पनि आज उच्च विचारहरू उब्जिँदै जाने योग बनिरहेको छ। मुखमा सरस्वतीले वास गरेको दिन हो भने घर परिवारमा पनि आजको दिन सबै देवी देवताको आशीर्वाद बर्सिने दिन रहन गएको छ। आज घर परिवारबाट पनि राम्रो सहयोग सद्भाव प्राप्त होला। आज सफलता आफ्नै मुठीमा रहन गएको छ। समग्र कामहरू जे गरे पनि सफलता प्राप्त हुने दिन रहेको हुनाले आजको दिनमा गरेका आँटेका गर्दै आएका कामहरू अनुकूल हुँदै जानेछन्। धनु राशि, समयले यहाँको लागि राम्रो साथ दिइरहेको छ। नयाँ नयाँ उपलब्धिहरू हासिल हुँदै जाला। मान सम्मान प्रतिष्ठामा वृद्धि भएर आउला। कारोबारहरू बन्दै जाने योग देखिरहेको छ। समग्र दिन यहाँको लागि अनुकूल हुँदै जाला र वैदेशिक क्षेत्रका कामहरू पनि अनुकूल हुनेछन्। आफूले गर्दै आएका कामको नतिजा पनि राम्रो आउला। समग्र दिन फलदायी शुभ रहने ग्रहले देखाएको छ। मकर राशि, आजको दिन भने यहाँले सोचे जस्तो त्यति राम्रो देखिएको छैन। कतै कतै कुनै कुनै काममा भने अनावश्यक रूपमा दौडधुप धेरै गर्नु पर्ला। कसै कसैलाई भने कसैले धोका पनि दिन सक्ने सङ्केत देखिएको छ। सावधानी भएर काम गर्नुहोला। आजको दिनमा यात्रा गर्दा चोटपटकको सामान्य भय देखिन्छ र कसै कसैले तपाईँलाई धोका पनि दिन बेर नलाग्ने समय चलिरहेको छ। आजको दिन कसैको विश्वास नगर्नुहोला। आत्मीयजनले पनि आज यहाँलाई धोका दिन सक्छन्। प्रेममा धोका पनि हुन सक्छ। कतै कतै कसैले यहाँको धनमाल पनि आज ठगी गर्न पनि बेर नलाग्ने समय हो। हरेक क्षेत्रमा विचार पुऱ्याएर काम गर्नुहोला। लेनदेन यात्रामा ध्यान दिनै पर्ने खालको समय चलेको छ। कुम्भ राशि, आजको दिन भोलिको भरमा ठुला ठुला कार्यहरू सम्पन्न हुने योग बनिरहेको छ। आज भाग्यले साथ दिँदै जानेछ। समय अनुकूल चलिरहेको छ। पारिवारिक सुख सुविधामा वृद्धि भएर आउला। सोचे जस्तै सफलता मिल्दै जाने, पारिवारिक जीवनमा रमाइलोपन आउने योग बनिरहेको छ। समग्र दिन यहाँको लागि खुसियालीपूर्ण रहने देखिन्छ। मीन राशि, आज शुभ समाचार कतैबाट आउने अवसर जुटिरहेको छ र नयाँ कार्यको शुभारम्भ पनि हुने देखिन्छ। आज भाग्यले साथ दिँदै जाने चौतर्फी उन्नति प्रगतिको योग जुटिरहेको छ। मनोरञ्जनपूर्ण दिनको रूपमा पनि ग्रह सञ्चार भइरहेको छ। आज चन्द्रमाले गर्दाखेरि गाडी वाहनको योग, मिठो मिठो भोजनको योग, राम्रा चिजहरू सङ्ग्रह गर्ने अवसर र समग्र दिन यहाँको लागि फलदायी शुभ रहने ग्रह स्थिति रहेको छ।
हवस् त यिनै जानकारीका साथमा आजको दिन यहाँको लागि मङ्गलमय रहोस्। विशेष गरेर आजको लागि जानकारी एउटा लिएर आएको छु। घर बनाउँदाखेरि कुन बारमा बनाएको घरले के फल दिन्छ, यो बारले पनि हामीहरूको जीवनमा प्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ। घर बनाउनको लागि विशेष गरेर 7 बारमा कुन बार यहाँको लागि राम्रो, बारमा विशेष गरेर सातै बारमा यो घात बार भएको दिनमा घर नबनाउनु शास्त्रमा उल्लेख रहेको छ। मेष राशिले विशेष आइतबारको दिन घर सुरु नगर्नु, वृष राशिलाई शनिबार नगर्नु, मिथुन राशिले विशेष गरेर सोमबारको दिनमा नयाँ घर शुभारम्भ नगर्नु, कर्कट राशिले बुधबारको दिनमा नयाँ घर शुभारम्भ नगर्नु, सिंह राशिले शनिबार नगर्नुहोस् नयाँ काम, कन्या राशिले शनिबार नयाँ काम नगर्नु, तुला राशिको लागि विशेष गरेर बिहिबार नयाँ काम नगर्दा राम्रो, वृश्चिक राशिलाई शुक्रबार घातबार हो नगर्नुहोला, धनु राशिलाई शुक्रबार घातबार त्योमा पनि नयाँ घर नबनाउनु, मकर राशिको लागि मङ्गलबार घातबार हुन्छ, मङ्गलबार नयाँ काम नगर्नुहोस्, कुम्भ राशिलाई बिहिबार घातबार हो, त्यो बिहिबारको दिनमा नयाँ काम नगर्नुहोला, घर बनाउन पनि त्यति राम्रो मानिँदैन। र मीन राशिलाई शुक्रबार घातबार, शुक्रबारको दिनमा नयाँ घर बनाउन वर्जित गरिएको छ भने नयाँ काम गर्नको लागि पनि यो घातबार त्यति राम्रो मानिँदैन। अन्य बारको रूपमा अब सबैलाई काम लाग्ने बारको रूपमा आइतबारको दिनमा घर बनाइयो भनेदेखि रोग लाग्छ। आइतबार पनि घर बनाउँदा हुँदैन, यो सबैको लागि आइतबार विशेष बार्नु पर्दछ घर बनाउँदा। सोमबारमा घर बनाइयो भनेदेखि समृद्धि, धन समृद्धि हुने राम्रो हुन्छ। मङ्गलबार पनि घर बनाउनु हुँदैन। मङ्गलबार बनाइयो भने राज भए अर्थात् सरकारी काममा बाधा हुने, त्यो घरमा सह नहुने, विभिन्न रूपमा समस्या आउने हुन्छ। बुधबार घर बनाइयो भनेदेखि धनलाभ हुने, बिहिबारले दीर्घायु हुने र शुक्रबारले शान्ति समृद्धि प्राप्त हुने, शनिबारले पनि खुसियाली छाउने मानिएको छ। मात्र दुईटा बार वर्जित गरिएको छ, आइतबार र मङ्गलबार। हवस् त यिनै जानकारीका साथ जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। रात्रिमा सूर्यास्त भएपछि कपाल काट्नु हुँदैन। हवस् त यिनै जानकारीका साथ यहाँको दिन मङ्गलमय रहोस्। अन्य जानकारीका लागि ज्योतिष परामर्श सेवा गौरीघाट पशुपति क्षेत्र काठमाडौँ 98 450 82 183मा सम्पर्क गरेर अन्य जानकारी लिन सक्नुहुनेछ भन्दै आजको दिन शुभ रहोस्। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।